नागरिक बडापत्रको विकासक्रम, नागरिक बडापत्रको विकासक्रम भनेर हेडिङ लेख्नु है त, ठिक छ। ल, अब यो नागरिक बडापत्रको विकासक्रमको कुरा गर्दै गर्दा यसको सुरुवात कहाँबाट भयो, सर्वप्रथम यसको प्रयोग गर्ने व्यक्ति को हुन्, कहिले उनले यसको सुरुवात गरे भन्ने जस्ता कुराहरू तपाईँले याद गर्न पर्यो। विकासक्रम भने त्यही त हो नि, हैन? नागरिक बडापत्रको विकासक्रम भनेको यसको सर्वप्रथम प्रयोग चाहिँ कहाँ भयोबाट मैले सुरु गरेँ। सर्वप्रथम प्रयोग कहाँ भयो यसको? नागरिक बडापत्रको विकासक्रम हो। यसको सर्वप्रथम प्रयोग चाहिँ कहाँ भयो? बेलायतमा भयो। बेलायतमा भयो। बेलायत भनेको संयुक्त अधिराज्य है, युनाइटेड किङडम, संयुक्त अधिराज्य। हेर्नुहोस् है, यसको सर्वप्रथम प्रयोग चाहिँ बेलायतमा भयो। यो बेलायतका प्रधानमन्त्री को भन्दा जोन मेजरले कहिले भन्नुहुन्छ भने सन् 1991 जुलाईको 22मा। ल, सन् 1991, हेर्नुहोस् है, सन् 1991 जुलाईको 22मा बेलायतका प्रधानमन्त्री जोन मेजरले नागरिक बडापत्रको सुरुवात गरेको भन्ने मानिन्छ। नागरिक बडापत्रको सुरुवात गरेको भन्ने मानिन्छ। यो चाहिँ विश्वका कुरा भए। अब नेपालका कुरामा जाउँ। अब नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने कहिलेबाट सुरुवात भएको साथीहरू? नेपालमा कहिलेबाट सुरु भयो? गुड। नेपालमा विक्रम सम्वत 2056मा है। नेपालमा सुरुवात भएको चाहिँ कहिले भन्नुहुन्छ भने नेपालमा सुरुवात भएको चाहिँ कहिले भन्नुहुन्छ भने विक्रम सम्वत 2056 सालमा, 2056 सालमा। र विक्रम सम्वत 2056 सालमा निमुखालाई न्याय र विपन्नलाई आय भन्ने कार्यक्रम मार्फत, विपन्नलाई आय भन्ने कार्यक्रम मार्फत यसको सुरुवात भएको मानिन्छ। नेपालमा सुरुवात भएको कहिलेबाट भन्नुहुन्छ भने विक्रम सम्वत 2056 सालबाट। विक्रम सम्वत कति सालबाट? 2056 सालबाट। र त्यो सुरुवात गर्ने कार्यक्रमको नाम के भन्दा निमुखालाई न्याय विपन्नलाई आय भन्ने कार्यक्रम मार्फत विक्रम सम्वत 2056 सालबाट नेपालमा नागरिक बडापत्रको सुरुवात भयो। नेपालमा नागरिक बडापत्रको सुरुवात भयो। यो सुरु मात्रै 56मा भएको। त्यसो भने नेपालमा लागू भयो चाहिँ कहिलेबाट? नेपालमा लागू भयो चाहिँ कहिलेबाट? लागू भयो चाहिँ कहिलेबाट? विक्रम सम्वत 2061 सालबाट। 2061 सालबाट नेपालमा चाहिँ यसको के भयो? लागू भयो। लागू पनि चाहिँ कहिलेबाट भयो? अनिवार्य रूपमा लागू चाहिँ कहिलेबाट भयो? अनिवार्य रूपमा लागू चाहिँ कहिलेबाट भयो? अनिवार्य रूपमा लागू भएको चाहिँ कहिलेबाट हो? हो, यही 2064 जब त्यो सुशासन ऐन आयो नि, त्यो सुशासन ऐन 2064ले नै के गरेको हो? सुशासन ऐन 2064, हेर्नुहोस् है, सुशासन ऐन 2064ले नै यसलाई के गरेको हो भन्नुहुन्छ भने अनिवार्य रूपमा चाहिँ यसलाई के गरेको हो? लागू गरेको हो। अनिवार्य रूपमा लागू गरेको चाहिँ कसले भन्नुहुन्छ भने सुशासन ऐनले। त्यस्तै गरी अर्को तपाईँले याद गर्नुपर्ने भनेको क्षतिपूर्ति सहितको नागरिक बडापत्र, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको थालनी, नागरिक बडापत्रको सुरुवात भनेको कार्यालयले दिनुपर्ने सेवा समयमा उपलब्ध गराउन सकेन भने नागरिकहरूलाई के गर्नु पर्यो? त्यो बापतको क्षतिपूर्ति प्रदान गर्नु पर्यो। क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात कहिलेबाट भयो? क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात कहिलेबाट हो? यो क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात चाहिँ कहिलेबाट भयो भन्नुहुन्छ भने विक्रम सम्वत 2070, विक्रम सम्वत 2070 वैशाखको 2 गतेबाट सुरु भयो। वैशाखको 2 गतेबाट क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात गरियो। हेर्नुहोस् है, र सँगै तपाईँले अर्को एउटा याद गर्नु पर्यो, मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, नेपालमा डिजिटल बडापत्रको पनि सुरुवात भइसक्यो है, डिजिटल नागरिक बडापत्रको सुरुवात भइसक्यो। नेपालमा पहिलो डिजिटल नागरिक बडापत्रको सुरुवात, डिजिटल नागरिक बडापत्रको सुरुवात, नागरिक बडापत्रको सुरुवात कहाँबाट कहिलेदेखि भयो ल भन्नुहोस् त? नेपालमा पहिलो डिजिटल नागरिक बडापत्रको सुरुवात, नेपालमा पहिलो डिजिटल नागरिक बडापत्रको सुरुवात कहिलेबाट भयो? 73 साल हो, 78 हो? हो, यो विक्रम सम्वत 2073 असोजको 16 गते हैन त? असोजको 16 गते, असोजको 16 गते, 16 गते, असोजको 16 गते रुकुमबाट चाहिँ यसको सुरुवात भयो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यति कुरा तपाईँले याद गर्नु पर्यो, यति कुरा तपाईँले याद गर्नु पर्यो। ल हेर्नुहोस् त, नागरिक बडापत्रको विकासक्रमका सन्दर्भमा यसको सर्वप्रथम प्रयोग चाहिँ कहाँ भएको रहेछ? अन्तर्राष्ट्रिय स्तरमा विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने सन् 1991 जुलाई 22 मा बेलायतका प्रधानमन्त्री जोन मेजरले संयुक्त अधिराज्य बेलायतमा चाहिँ यसको सर्वप्रथम प्रयोग गरेका रहेछन्। नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2056 सालमा निमुखालाई न्याय विपन्नलाई आय भन्ने कार्यक्रम मार्फत यसको सुरुवात भएको रहेछ र यसको लागू भने नेपालमा 2061 सालबाट भयो भने अनिवार्य रूपमा लागू गर्ने चाहिँ कसले हो? सुशासन ऐन 2064 ले हो। क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात 2070 वैशाखको 2 गते हो भने नेपालमा पहिलो डिजिटल नागरिक बडापत्रको सुरुवात चाहिँ विक्रम सम्वत 2073 असोजको 16 गते रुकुम जिल्ला प्रशासनबाट सुरु भयो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ल, यति कुराकानी बुझिन्छ कि नै? ठिक छ यति कुराकानी? ल,